दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ सरिता राई, स्वागत छ हजुरलाई।
नमस्ते हजुर।
तपाईँको बसाइ काठमाडौँ होइन, तर चिन्ता धरानको लिनुहुन्छ नि बेसी, किन होला?
हजुर। यस्तो अब चिन्ता त धरानको मात्रै नभएर वास्तवमा भन्यो भने देशैकै लागिरहेछ लाग्छ होइन। तर हामी जस्तो सानो मान्छे भनौँ न, अब भन्दा भुइँ मान्छे भुइँको धुलै जस्तो हामीलाई कसले गनेको छ र गन्छ र होइन। तर पनि किनभने धरानबाट राम्रो कुराको सुरुवात भइरहेछ होइन। अनि धरानको चिन्ता चाहिँ यो मानेमा कि अब धेरै काम भइरहेछ, हाम्रो मेयर साम्पाङले गरिराख्नु भएको छ, त्यसमा जो हामी पनि होइन सहभागिता हुन नपाउँदाको एउटा भन्छ नि त्यो चिन्ता छ एउटा होइन। काम त भइरहेको छ, तैपनि आफूले पनि त्यहाँ भएर यो हातले गर्न पाएँ भन्ने कुराको एउटा चिन्ता क्या होइन, सघाउनु पाएँ भन्ने। अब किनभने कति कुरा चाहँदा चाहँदै पनि गरिसक्नु राखेको छैन, किनभने हाम्रो पनि त पछाडि आफ्नो परिवार, आफ्नो व्यवसाय, आफ्नो धेरै कुराले गर्दा होइन, त्यो कारणले गर्दाखेरि हो होइन। धरानको माया धरानमा गरिराख्नु भएको छ, गरिराख्नुहुने जति पनि मेयर साम्पाङलाई सघाइराख्नुहुनेहरू हुन्छ नि, उहाँहरूलाई देखेर पनि एक प्रकारको चाहिँ खुसी होइन, अनि चिन्ता भन्दा नि खुसी लागेको छ क्या। तर यहाँ बसेर मैले चाहिँ गर्न पाइनँ भन्ने चाहिँ चिन्ता लागेको छ क्या त्यो चाहिँ।
अब तपाईँ त घरिघरि धरान गएर श्रमदान गर्नुहुन्छ, स्थलगत ठाउँमा पुगेर त्यहाँको चाहिँ प्रत्यक्ष रूपमा काम गरेर सँगै जोडिएर आइराख्नु भएको छ नि।
हजुर।
कतिपय मान्छेले हर्क साम्पाङले काम केही गरेको छैन, युट्युब फेसबुक टिकटकमा मात्रै उसको काम, मेन जमिनमा हुनुपर्ने काम गरेको छैन भन्छ मान्छेले। यो सम्बन्धी चाहिँ के छ त तपाईँको?
काम गरेको छैन भनेर चाहिँ त्यो जानी जानी पनि होइन, एउटा कस्तो हुन्छ भने नि, साँच्ची नै सुतेकै मान्छेलाई होइन बरु उठाउनु सजिलो हुन्छ। त्यो सुती हुन्छ नि, त्यो थापै थापै निदा जस्तो गर्नेलाई चाहिँ जगाउन गाह्रो हुन्छ। त्यस्तो मान्छेहरू हो क्या। अब उहाँ पश्चिम महाकालीकोले, कर्णालीकोले हर्क साम्पाङले श्रमदान गरेर यत्रो यत्रो काम गरिरहेछ भनेर आएर देखिरहेछन् आँखाले होइन। उहाँहरूले त त्यो एउटा हुन्छ नि देशप्रतिको माटोप्रतिको माया छैन के। त्यो भएर अब पार्टी यसो गर्नु मात्रै क्या, ठोक्नु, यसरी टोकिरह भने त होइन, कसरी अब्जस दिउँ कसरी दिउँ होइन, त्यो भएको मान्छेहरूले मात्रै हो क्या। उहाँले अथाह काम गर्नुभएको छ। आजसम्म अगाडिको मेयरहरूले त्यत्रो कत्रो कत्रो अहिले ट्याङ्की बन्दैछ होइन, कति हजार लिटरको ट्याङ्की बन्दैछ होइन। त्यो काम अब श्रम हेर्न, त्यो पहिले त त्यो बगर त थियो नि, केही नै थिएन। पहिले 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 चाहिँ त्यहाँनिर खोलाको बगरै जस्तो त्यो सिमसाग टिप्नु जान्थ्यौँ क्या पहिले हामी। त्यस्तो ठाउँ त्यही ठाउँ रहेछ हेर्नु त, अहिले कति राम्रो छ। त्यो मान्छेले कल्पना गरेको थियो होइन। गर्ने मान्छेलाई चाहिँ त्यो अब्जस होइन, अब त्यो सबैले दिएको छैन है, अरू धेरै जनताहरूले साथ दिइराख्नै भएको छ। अब जति पनि लडाउनु सकिन्छ कि उहाँलाई केही गर्नु सकिन्छ कि भनेर त्यो खेदाको मात्रै हो क्या। तर अब जनताहरू पनि धेरै जागिसक्नु भएको छ, धेरै उहाँहरूलाई चेतना आइसकेको छ, अब यसो गर्नु हुँदैन भनेर। अब लगभग लगभग धेरै पर जानु पर्दैन कि हामीले होइन, राम्रो कुराको सुरुवात गर्नेलाई सपोर्ट दिनलाई मान्छे एकदमै आइसक्नु भएको छ। जस्तो अहिले मैले एउटा देखिरहेको छु होइन, उहाँ पनि अमेरिकाबाट फर्किनु भएको अरे एकजना भिहार दुलाल कि के भन्ने सर होइन, उहाँलाई पनि मलाई भेट्ने इच्छा चाहिँ छ।
हो, बिहार दलाल।
किनभने हो उहाँ जस्तो मान्छे जो मान्छे छ नि बुझी बुझी पनि बुझ पछाउँछ नि, उसले मात्रै खेद्ने हो क्या होइन। नत्र भने देशप्रतिको माया गर्नुपर्छ भन्नेहरूले त नि अब सबै साथ सहयोग दिनलाई नि पैसाले दिनेले होइन, बुद्धिले दिनेले, श्रमले दिनेले हामीले दिइराख्नु भएको छ क्या, आइराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि पनि होइन अब बन्छ भन्ने एउटा आशा चाहिँ पलाएको छ, देश युवा जाग्नुहुन्छ भन्ने आशा चाहिँ पलाएको छ होइन। अब र यही मिडिया हजुरकै यही मार्फत नै पनि म के भन्छु भने अब जागौँ, होइन। हामी सधैँ पहिला चाहिँ नखुवाउँ, 34-35 वर्ष हामीले नखुवाउँदा तपाईँले पनि थाहा पाउनु भएको थिएन, त्यति बेलादेखि चलाउनु भएको अहिलेको सरकारहरूको हामीले देख्यौँ के भयो र आखिरी होइन, देशलाई कहाँ पुऱ्याएर होइन। हाम्रो जसरी भए पनि देशबाट बाहिर आउने काम मात्रै हुँदैछ, भित्र आउने कामहरू खासै भएको छैन होइन। हामी मेन कुरो श्रम गर्न नलजाउँ, उत्पादन गर्नु नलजाउँ र उत्पादन गरेको कुरोलाई होइन अब तपाईँहरूले हुँदैन भनेर उत्पादन गर्नु नछोड्नु। अब हुन्छ, कसरी हुन्छ भन्दा अब चाहिँ उत्पादन गरेको कुरोलाई चाहिँ होइन सिन्डिकेट हटाएर, जस्तो तपाईँ म कृषक भयो भने मैले डाइरेक्ट मार्केटमा लान पाएँ भने अनि हामीले पनि नेपाली उत्पादन नै खानुपर्छ, किन्नुपर्छ भन्ने चेतना बढाउँ होइन। अनि जुन खाएको एउटा प्लास्टिक हुन्छ नि, चाउचाउ खाएको खोल पनि गोजीमा हालौँ, सम्बन्धित ठाउँमै फालौँ, यसरी सानो सानोबाटै यसरी अघि बढौँ भन्ने चाहिँ त्यो पनि म आह्वान गर्छु यहीँबाट होइन। यसरी नै हो देश बन्ने भनेको। यत्रो ठुलो काम गरिदियो भन्ने बित्तिकै हर्क साम्पाङले त धेरै गरिराख्नु भएको छ होइन, तर अब देशैभरिबाट गरौँ होइन। म यो पनि उहाँहरूलाई आह्वान गर्छु। म सानो मान्छेको कुरा सुन्दैन, एउटा आम जनता हो म पनि होइन, मलाई पनि दुख्छ, मेरो नेपाललाई दुख्दा मलाई पनि दुख्छ नि त। त्यो भएको कारणले होइन अब सबैलाई को दुखोस्, यो दुखोस् क्या, यो दुखोस् अनि यो पनि दुखोस् होइन। हामीले गर्नुपर्छ, अरूको देशले हेप्दा, अरूको उसले हेप्दा होइन, तर नेताले गरेन, त्यो फलानाले गरेन भनेर अहिले हामीले हुन त हो नेतामा नि दोषी त छ, तर हामीले आश गरेर पठाएको हो नि त जनताले। तर हामी जनता पनि सन्तोकी, अब हाम्रो प्रधानमन्त्रीज्यूलाई झापाले जिल्लाबाट जितेर जानुभएको हो नि त, तर झापा जिल्लाको वासीहरू पनि अब चाहिँ जाग्नुपर्छ, उहाँलाई जिताउनुपर्छ भन्ने सोचमा चाहिँ बाट चाहिँ अलिकति होइन धेरै नै झर्नुपर्छ। होइन भने होइन, कसरी सन्तोकी चाहिँ नेपाली जनता भन्छु भने नि म, किनभने हामी भोट दिन्छौँ नि, तर भोट दिए बापत हामीले उहाँले गरेको कुराहरूमा यस्तो उस्तो भनेर खासै केही पनि माग्दिनौँ क्या, केही ठुलो आशा पनि माग्दिनौँ। हाम्रो सानो सानो कुराहरू गरिदिनु हुँदा नि खुसी हुन्छौँ, तर हाम्रो सरकार त सानो सानो कुरा पनि गरिदिनुहुन्न क्या हाम्रो होइन। र पनि हामी होइन सन्तोक नै छौँ। अब चाहिँ त्यस्तो हुनु हुँदैन। 84मा चाहिँ लगभग लगभग होइन हामी सबै जाग्नै पर्छ। देशमा ठुटो भने, देश रह्यो भने नेपाली हुने पनि हामी सौभाग्य होइन हुन्छ। अनि हाम्रो पनि छोराछोरी परदेशिएरै बिरली राख्नु परेन, छोराछोरी होइन भोक पेटको लागि भए पनि पढाइको लागि पनि कुनै न कुनै बाहनामा परदेशिएको छ नि हाम्रो छोराछोरीहरू, हाम्रो दाजुभाइ, हाम्रो होइन छरछिमेकको सँगै बस्ने चाहना कसलाई हुँदैन? आफ्नो घर परिवार श्रीमती छोडेर जाने चाहना हुन्छ र कसैलाई हुँदैन होइन। त्यो कारणले गर्दाखेरि पनि देश बन्यो भने तपाईँ समृद्धि बन्यो भने मैले पनि त्यसको उपभोग गर्नु पाउने, मैले पनि त्यसको होइन सुख चैन जे होस् देशलाई गर्व गर्ने ठाउँ रहन्छ क्या। हो यो तरिकाको चाहिँ सबैजना हौँ, जागौँ,
ठ्याक्कै यही देश बनाउँछु, जनतालाई चाहिँ चेतना छर्छु, जनतालाई चाहिँ आफ्नो ठाउँ आफ्नो देशबाट अन्तको देश जानबाट रोक्छु भन्ने हर्क साम्पाङलाई केही मान्छेले देखेको देखेकै विरोध गरेको गरेकै गर्छ। कस्ता मान्छेले चाहिँ गर्छन् होला त?
त्यो देश बनोस् अनि होइन भन्ने पनि उहाँहरूलाई खोइ छोराछोरी आफ्नो सन्ततिप्रति चिन्ता पनि लाग्दैन कि, देशप्रति लाग्दैन कि होइन। उहाँहरू पनि थाक्नुहुन्छ, 2-4 दिन मात्रै हो होइन, कसैले उचालेको भरमा, कसैले केही गरेको भरमा उहाँहरूले पनि मस्तिष्कदेखि होइन त्यो कुनै के को बल लाएर भने जस्तो गरे पनि भ्याउनु पनि हुन्न, सक्नु पनि हुन्न। अब देश उहाँलाई पनि चाहिएको छ, उहाँलाई नचाहिए उहाँको सन्ततिलाई चाहिएको छ। उहाँ नफेरिए उहाँको सन्तति त फेरिनुहुन्छ होइन, चेन्ज गर्नुहुन्छ, अब गर्नुहुन्न भन्नुहुन्छ। तर मेयर साम्पाङलाई सक्दैन कसैले पनि, सक्दैन, कसैले पनि सक्दैन।
मेयर साम्पाङलाई कसैले किन सक्दैन?
किन? जनताको सपोर्ट छ नि त। उहाँ त साँचो काम गर्नुहुन्छ। उहाँले गरेको कुरोमा गल्ती कहाँनिर छ त? लु त कहाँ खानुभएको छ, कहाँ के गर्नुभएको छ, उहाँले नथाहा पाई कसले के के गर्छ त्यसको सरोकार भएन, तर कसैले सक्दैन क्या सत्य मान्छेलाई। मलाई चाहिँ एक प्रकारको ब्रेभ त्यस्तो आउँछ यहाँबाट, कस्तो भने उहाँ चाहिँ पहिले पहिलेको कुरामा पनि इभ्यालुसन गर्दै आउँदा मैले कति ठाउँ भन्ने ठाउँ पनि पाएको थिएन कि उहाँ चाहिँ एक प्रकारको उहाँभित्र चाहिँ कस्तो शक्ति छ कि जस्तो लाग्छ क्या, दैवी हुन्छ नि। उहाँले काहीँ केही गर्नुलाई नि साँच्चीकै उहाँ त यहाँदेखिको हो नि त, सोल आत्मैदेखिको गर्नुहुन्छ नि त, देशप्रतिको माया।
पहिले पहिले आगो लाउँदा हेर्नु कति गर्नुहुन्थ्यो, एक हप्ता जति हुँदा त सर्र पानी परिदिइहाल्थ्यो क्या, जस्तो डढेलो लागेको ठाउँमा हुन्छ नि, प्रकृतिले नि उहाँलाई साथ दिनुहुन्छ क्या। जनता सब हामीले त नेपाली जनता प्राय प्राय सबैले दिनुहुन्छ, उहाँको अभियान बुझ्नुहुन्छ, उहाँ कस्तो भन्ने बुझ्नुहुन्छ। आजभोलि मैले धेरै पहिले पहिले हुन्छ नि अब भेटघाट भइरहेको चिनजानकै अब दाईहरू साथीहरू कतिले यस्तो घमण्डी यस्तो उस्तो भन्ने खालको कुरो गर्नुहुन्थ्यो, म डेफिनेसन दिन्थेँ यस्तो होइन, तपाईँहरूलाई लागेको त्यस्तो, उहाँसँग नजिक हुनुहोस् त, उहाँको यो नजिक जानुभयो नि तपाईँले उहाँलाई बुझ्नुहुन्छ भन्थेँ कि। तैपनि आजभोलि उहाँहरूले नै मलाई के भन्नुहुन्छ नि, त्यो मान्छे त मलाई पत्याएको थिइनँ, हो रहेछ मैले माने, अहिले त म कस्तो डाई हार्ट फ्यान हुँदैछु उसको, उसको हरेक कुराहरू साँच्ची नै रियलिटी, साँचो कुरा त होइन, कहीँ डग्दैन नि त त्यो छ। त्यो कारणले म त अचेल यस्तो भयो भन्दा खुसी लाग्छ क्या सुन्दा, हुन्छ नत्र भने त उहाँहरूले एकताका त अगाडिको मान्छेहरूले होइन उयो थियो नि त, यस्तो हर्क साम्पाङ धेर बोल्छ यहाँ, तर रियल साँचो बोल्नु हुँदो रहेछ भन्ने उहाँहरूलाई त्यो चाहिँ भयो क्या।
अब पछिल्लो समयमा तपाईँ त धरान आउँदै जाँदै आउँदै जाँदै गर्दै हुनुहुन्छ होइन? पहिलेको धरान र हर्क साम्पाङ आइसकेपछिको धरानमा के फरक पाउनु भएको छ त?
फरक त छ, कसरी कुन मानेमा छ भन्दा होइन, अब अहिले हाम्रो अलिकति विकाससँग अघि बढेको छ धरान होइन, पहिला जस्तो छैन। अब पहिला अब मान्छेले भन्छ अब धरानमा बसेको मान्छेलाई मात्रै थाहा हुन्छ नि त साँच्चै कुरा त होइन, हामी उहाँको समर्थन हुने बित्तिकै झुटो कुरालाई नि साँचो हो कि हो त त्यति साह्रो त छौँन नि त हामी होइन, तर उहाँले त साँच्चैमा गर्दै हुनुहुन्छ नि त, गर्ने मान्छेलाई त हामीले उचाल्नै पर्छ क्या, जेसुकै होस्। तैपनि मेरो यहीँबाट फिलिङ आउँछ कि उहाँ साँचो, उहाँ जतिको चाहिँ अर्को पाइन्छ कि पाइँदैन, अर्को आउनुहुन्छ कि हुन्न होइन, होइन त्यो चाहिँ लाग्छ क्या मलाई। मलाई भन्दा उहाँको म आफैले उहाँलाई त्यति धेरै म बिलिभ गर्छु अनि त्यति धेरै भरोसा पनि लाग्छ, उहाँले साँच्ची नै देशलाई केही गर्नुहुन्छ भन्ने लाग्छ क्या। उभिनु पऱ्यो भने हामी नि होइन पछि चाहिँ हट्दै हट्दैनौँ, हामी उहाँको साथ समर्थन जबसम्म उहाँ राम्रो होइन देशको निम्ति एकदमै होइन लागि उयो गर्नुहुन्छ नि तबसम्म चाहिँ हाम्रो पनि साथ समर्थन होइन एकदमै रहन्छ क्या उहाँप्रति जे कुराको पनि। त्यो कारणले गर्दा धरान चेन्जेस छ।
धरानमा ठ्याक्कै देखिने र भन्न मिल्ने र जनतालाई विश्वास हुने खालको त्यस्ता परिवर्तन ठ्याक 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 के भएको छ त भनिदिनुहोस्।
उहाँलाई
खानेपानीमा के छ, बाटोघाटोमा के छ?
खानेपानी पहिलाभन्दा राम्रो छ। पहिला भनेको धेरै दुःखै थियो, किनभने कुन दिन आज आउने भोलि नआउने, त्यही पनि सानो त्यस्तो थियो। अहिले भनेको आउँदाखेरि होइन लगभग माथि नै चढ्छ, 2.5 तला माथि नै चढ्छ पानी। त्यो एउटा त्यो छ, किनभने पानी प्रशस्तै हामीले चलाउन पाएको छौँ, खानु पाएको छौँ। अब यति पहिले त असोजदेखि नै हाहाकार पर्छ, कार्तिक भयो, मङ्सिर भयो, पुस भयो होइन, त्यस्तो हुन्थ्यो। तर अहिले त त्यस्तो साह्रो हाहाकार चाहिँ छैन, किनभने पानी चैत्र वैशाखमा यसो होइन कता कता धेरै सुक्खा हुन्छ नि त, त्यो भएर त्यो पनि लङ टाइम जाँदैन क्या, लङ टाइम हुँदै हुँदैन। उहाँलाई त्यस्तो भएर मान्छेले पानी भनेर दुनियाँ खेद्न थालेपछि प्रकृतिले पनि साथ दिइहाल्छ क्या उहाँलाई, के अचम्म क्या, आइहाल्यो पानी पर्छ उयो हुन्छ होइन, दुःखै हुँदैन।
भनेपछि जति नै विरोध जसले जेसुकै विरोध गरे पनि प्रकृति र जनता हर्क साम्पाङको साथमा छ।
खासै त्यो छ, त्यो प्रकृतिले नै उहाँलाई साथ दिनुहुन्छ क्या, उहाँलाई कसैले केही डगमगाउनै सक्दैन, किनभने उहाँ त साँच्ची नै गड गिफ्ट हो क्या, गड गिफ्ट हो। अनि अर्को कुरा के पनि म जोड्छु भने नि, धरानमा अब हेर्नुहोस् आम्दानीको स्रोतहरू बढिरहेछ होइन, अब कति मान्छेहरूले अब बेरोजगारहरूले रोजगार पाएको छ होइन, श्रम संस्कृति पार्कमा पनि रोजगार पाएको छ, साँच्ची नै पाउनै पर्ने मान्छेहरूले पाएको छ। श्रम संस्कृति पार्कमा हेर्न आउने आएसो त्यो होइन होइन हो नि त, उहाँले त राज्यको राज्य कोषको दुनियाँ होइन, त्यहाँ त फेरि जबरजस्ती यो पार्क बनाउन आइजाइ पनि त भने होइन नि त, सो होइन आफ्नो स्फूर्ति गएको हो नि त सबैजना, म पनि गएको, म कति होइन सबैजना मान्छे त्यसरी नै गएको हो नि त। कहाँ कहाँबाट धरानलाई मेयर साम्पाङको कामलाई उहाँ साँच्ची नै यस्तो मान्छे भनेर दार्जिलिङ सिक्किमदेखि लिएर कहाँदेखि आउनुहुन्छ भने हाम्रो धरानको दुई चारजना अब त्यस्तै हुन्छ नि, त्यस्तै हो क्या, त्यस्तैहरू मात्रैले हो। तर तपाईँहरू पनि आउनुहोस् होइन, त्यस्तै भन्ने बित्तिकै मन नदुखाउनुहोस् होइन, तर आउनुहोस् होइन, मरेर लानु दुई दिनको जिन्दगी के छ र होइन।
हो कि भन्नु न, मर्दा पनि कमसेकम मान्छेले रुममा अनि त्यो मान्छे त यस्तो थियो यस्तो भन्ने होस्, त्यसरी बनाऊ है धरान। अब चाहिँ धरान अब जति पनि अब अलिअलि यसो उसो भन्नेहरू हुनुहुन्छ नि, तपाईँहरू पनि त्यसो नगरिदिनुहोस् प्लिज है। म सानो मान्छेको अनुरोध, अब तपाईँहरूको त्यो जे होस् हाई हाई भएरै होइन, धरान चाहिँ साँच्ची नै नमुनाकै सहर बनाऊ। धराने चाहिँ यस्तो भन्ने कुरा आज त लगभग लगभग चिनि नै सकेको छ होइन, तैपनि चिनाऊ। थोरै मान्छे हुनुहुन्छ होला अलिअलि यसो होइन टकटक गर्ने, मेयर साम्पाङलाई नहोस् यसो गरोस् भन्ने, तर तपाईँहरू पनि नहुनुहोस्। अब धरान चाहिँ मिलेर जाउँ, 84मा झन् राम्रो गरौँ होइन, उहाँहरूलाई पनि मेरो अनुरोध।
धरानले त राम्रो मेयर पायो हैन, पछिल्लो समयमा धराने जनता चाहिँ कतिको सचेत भयो जस्तो लाग्यो त तपाईँलाई?
हजुर। होइन, सचेतै हुनुहुन्छ, सचेत भएर त यत्रो होइन सक्सेस पनि भयो होइन। अब म ऊ जमानाको कुरो गर्दा अब मान्छेले होइन मेयर साम्पाङले कसरी जित्यो भन्दा मेयर साम्पाङको त्यो जुन चाहिँ सङ्घर्षको दिनमा थियो नि, त्यति बेला पनि वास्तवमा भन्यो भने एउटा सानो हामीलाई आपद पऱ्यो विपद पऱ्यो भने पनि नि होइन, यो चाहिँ हर्क साम्पाङलाई भन्नुपर्छ, उहाँले जे होस् आवाज बनेर आउनुहुन्छ भनेर। आवाज एउटा त हुन्छ नि होइन, जसको बुलन्द आवाज हुन्छ उहाँलाई सम्झिने हो, त्यो हुनुहुन्थ्यो क्या, त्यो भएर
भनेपछि चुनाव अगाडि, मेयर हुनुभन्दा अगाडिदेखि नै जनताको एक किसिमको चाहिँ मनोभावना जितेको थियो हर्क साम्पाङले।
थियो उहाँको। उहाँ मात्रै अब पार्टीको मान्छेलाई भन्नु सुनिँदैन, पैसा धेरै होइन, बरु हर्क साम्पाङलाई भनौँ भन्ने त्यस्तो थियो क्या, ट्रेड नै त्यस्तो भनौँ न। अब अरूलाई भनेर हुँदैन, हर्क साम्पाङ भयो भने चाहिँ केही गर्छ भनेर साथ सपोर्ट होइन, अब व्यथितिको विरुद्धमा बोल्नुहुन्छ, साथ दिनुहुन्छ भनेर आश लाग्दो चाहिँ त्यो बेलै बढाउनुहुन्थ्यो हौ होइन, त्यो बेलै त्यही भएर जित्नु भएको हो नि उहाँको पार्टी।
अब यसो भनिराख्दाखेरि अहिले जनताको मन जितेको छ, धरानमा केही विकास भइरहेछ भनिराख्दाखेरि केही मान्छेले हर्क साम्पाङको मेयर पद र हर्क साम्पाङको कार्यकाल यति नै हो, अब यहाँभन्दा माथि जाँदैन पनि, र यो अर्को चुनावमा वडा अध्यक्ष जित्यो भने वडा अध्यक्ष पनि जित्दैन भन्ने कुरा चाहिँ भनिरहेछ। यस सम्बन्धी चाहिँ के छ भनाइ तपाईँको?
वडा अध्यक्षमा उठ्नै हुन्न उहाँ, मेयरमा उठेको मान्छे होइन, उठ्नु पनि हुन्न। एक त त्यो मेयरमा जित्नुहुन्न होइन, उहाँ त वास्तवमा भने त माथि नै पनि पुग्न सक्नुहुन्छ, तर हामीलाई चाहिँ कस्तो छ भने अहिले नै माथि पुर्याएर हामीलाई धरानबाट उहाँलाई गुमाउनु छैन, तर नि हेर्नु त हुन्छ हुन चाहिँ होइन, किन नजित्नु मजाले। अब त वडा अध्यक्ष मात्रै हो र प्यानलै हो। अब हेर्नुहोस् है, हर्क साम्पाङको
अब आउने 84मा हर्क साम्पाङको प्यानलले दल बढार्छ।
प्यानलै मजाले मजाले बढाल्छ, किनभने धरानको मान्छे खासै खासै चाहिँ नि पैसा र मासुमा बिक्दैन, धराने जनता बिक्दैन होइन। यस अब आउने 84मा चाहिँ लगभग प्यानलै आउँछ। म चाहिँ नि 20वटा चाहिँ भन्दिनँ होइन, 20वटा चाहिँ 15सम्मको वडामा चाहिँ 15 वडासम्ममा चाहिँ आउँछ,
हर्क साम्पाङको प्यानल
प्यानलै आउँछ।
त्यो तपाईँले
त्यो हामी ल्याउँछौँ पनि आउँछ पनि होइन, त्यो छ मैले देखेको होइन बुझेको। तर मान्छेले बाहिरबाट त त्यत्रो सहयोग कामको लागि आइराख्नु भएको छ नि, धरानको पनि आउनुहुन्छ क्या। धरान अब 84 भन्दा पछाडि पनि धेरै जे नमुनाकै सहर चाहिँ बनाउनुहुन्छ, साँच्ची नै उदाहरणीय हुन्छ नि, एउटा इक्जाम्पल सहर भन्ने चाहिँ बन्छ। त्यो चाहिँ
ठ्याक्क तपाईँले यो कुरा गरिराख्दाखेरि पछिल्लो समयमा हर्क साम्पाङले पार्टी खोल्ने, पार्टी खोलेर अगाडि बढ्ने, 84मा यता केन्द्रैतिर यता आएर पो गर्ने हो कि भन्ने कुरा आइरहेछ नि। तपाईँ यता काठमाडौँको एउटा अभियानमा हिँडिराख्ने मान्छेलाई के छ त यो विषयमा जानकारी?
मलाई चाहिँ यस्तो लाग्छ, त्यो पनि नराम्रो कुरा होइन, तर कता कता थोरै हुन्छ नि अब फिलिङ्स होइन। उहाँलाई अब साथ दिँदाखेरि होइन कस्तो तरिकाले साथ दिन आउँदै हुनुहुन्छ होइन, उहाँलाई उचालेर मात्रै पनि हुँदैन होइन। तर हामीलाई मेयर साम्पाङ धरानमा पनि चाहिएको पनि छ एक हिसाबले होइन। 84सम्म पछाडिसम्म हुँदाखेरि दुई कार्यकाल गर्नुहुँदा पनि सुनमा सुगन्ध हुन्छ धरानमा होइन। अब अझै मेरो हिसाबले चाहिँ धरानमा बस्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब आउँदो 84मा पनि उहाँ त एउटा चम्किलो तारा हो, जहिले चम्किराख्ने, किनभने उहाँलाई कतै घुस खाउँ भन्नु पनि छैन, कतैलाई रिजाउँ है खुसी बनाऊ पाउ मलौँ भन्नु पनि छैन। उहाँले त नितान्त विकास होइन, जनतासँग रहेर होइन, साथसाथै लागेर धरानलाई चाहिँ बनाऊ भन्ने छ। तर उहाँको इरादा धरान मात्रै बनाऊ भन्ने छैन, देशै बनाऊ भन्ने चाहिँ छ। तर पनि अहिले जति पनि कसै कसै त हुनुहुन्छ नि त, ए या ऊ भन्ने टाइपको खालको होइन, उहाँलाई सपोर्ट नगरौँ भन्नेहरू होइन, उहाँहरूले पनि अझै बुझ्नु जरुरी छ नि त। उहाँहरूलाई बुझाउनलाई चाहिँ अब अझै एक कार्यकाल धरानै बस्नुभयो भने त छर्लङ्ग बुझ्नुहुन्छ।
भनेपछि अहिले जति पनि हर्क साम्पाङलाई विरोध गरिरहेको छ ती विरोधीको मन जित्न र विरोधीलाई चाहिँ चेतना छर्नको लागि पनि अझै एक कार्यकाल चाहिँ धरानै बस्नुपर्छ भन्ने तपाईँको।
मेरो चाहिँ मलाई चाहिँ अनुमान त्यो लाग्छ। लाग्दाखेरि होइन, अब माथि जाँदाखेरि पनि होइन, माथि जाँदाखेरि पनि अब के छ त, कसै कसै चाहिँ कस्तो छ भने अब उहाँलाई अब उहाँले आफ्नो समझले निर्णय लिनुहुन्छ, तर हाम्रो इच्छा चाहिँ एउटा चाहिँ त्यो। तर माथि जाँदाखेरि पनि नराम्रो चाहिँ होइन, अब जानु पनि पर्छ होइन। उहाँले त अब धरान मात्रै बनाउने मैले अघि भनिहालेँ छैन नि त, उहाँको देशै बनाउने छ नि त। तर पनि अब कसले साथ दिनुहुन्छ होइन, त्यो चाहिँ अब आउँदो समयले बताउँछ। तर पनि उहाँले म चाहिँ अझै यस्तो है भनेर हुन्छ नि, बिचमा उहाँलाई सुरुमा भयो जस्तो भने बिचमा चाहिँ के के कारणले त्यस्तै त्यस्तै होइन, मान्छेहरूले अलिकति उहाँको भ्रम तरिकाले उहाँको उयोहरू गरिदिनु भएको कारणले थोरै विवादमा तानिनु भयो नि त। त्यो कारण मान्छेहरूले अलिकति त्यही हिसाबले हेर्नुभएको कारण उहाँले अझै पनि नि हामीलाई धरानबाट अलिक नपठाउँ जस्तो हुन त हाम्रो मात्रै सोचाइ हुन त त्यहीँ मात्रै राखेर तिमीहरू मात्रै भन्ने खालको अरूले सोच्नुहुन्छ होला हुन चाहिँ, तर हामीलाई अझै एक कार्यकाल बस्दिनु भए भन्ने चाहिँ भएको छ होइन। त्यो चाहिँ अब त्यो हुँदाखेरि अझ मैले अघि नै भने नि, सबैमा कस्तो खालको उहाँ हो भन्ने कुरो चाहिँ चिनेर अनि हर्कपथ लम्किन्छ क्या, अनि चाहिँ चम्किन्छ पनि लम्किन्छ पनि। वास्तवमा उहाँले लिएको स्ट्राटेजी, उहाँले ल्याउनु भएको यो अभियान यो नभइकन देश बन्छ जस्तो पनि लाग्दैन मलाई कहिलेकाहीँ, आफै मात्रै कल्पना गर्दा पनि हुन्छ नि, बन्छ जस्तो लाग्दैन। मान्छे त अब होइन काम गर्नु लजाउँछ, अब राज्यमा त अब किसानीलाई त तल्लो दर्जामा हेरेको छ नि त। तर मेरो आफ्नो विचारमा पनि किसानलाई चाहिँ अहिले उहाँले नै सिकाएको,
किसानीलाई मात्रै होइन, अहिले हर्क साम्पाङलाई पनि तल्लो दर्जामै हेरिन्छ नि, लेबर लेबर भन्छ।
उहाँ किसान जस्तो लेबर, त्यही त मैले त्यही त कुरा आउँदैछ त, लेबर भयो भने तल्लो दर्जा उहाँलाई भन्छ नि, तर उहाँहरूलाई चाहिँ पहिलो दर्जामा राख्नुपर्छ जस्तो लाग्छ मलाई अहिले है। हामीले त सिकेको उहाँबाटै नै हो धेरै। मैले अब शिक्षाहरू अहिले जति पनि आएको कुराहरू, माटोको कुराहरू होइन, उब्जनीको कुराहरू, अनि लेबरलाई चाहिँ तल्लो दर्जामा राखिन्छ, तर जुन यो हार्ड परिश्रम गर्ने मान्छे, किसान उत्पादन गर्ने मान्छेहरूलाई चाहिँ सबसे हाई पोस्टमा राख्नुपर्छ जस्तो लाग्छ मलाई होइन। सारा उयो दिएर अब कसले राम्रो गर्छ उनीहरूलाई प्रोत्साहन गर्ने कुराहरूदेखि लिएर यो चाहिँ स्ट्राटेजी रणनीति चाहिँ राज्यले ल्याउनै पर्छ क्या। इभन कसैले ल्याएन भने यो हर्क पदमा आउँछ क्या, उहाँले ल्याउने हो अनि हामी पनि त्यही फलो गर्ने हो।
हर्कपथ पहिले हर्कपथ भन्दै हुनुहुन्छ, पहिले प्रचण्ड पथ प्रचण्ड पथ भन्थे मान्छेहरूले, कतै हर्कपथ पनि प्रचण्ड पथ जस्तै हुने त होइन।
हजुर होइन, उहाँहरूको स्ट्राटेजी रणनीति, उहाँहरूको बुझाइ सोचाइ भिन्न छ। हर्क साम्पाङ फेरि यस्तो क्या, ढुङ्गामा लेखेको अक्षरलाई कि फुटाएर तोडेरै मात्रै मेटिन्छ, न त भनेर मेटिँदैन नि त। उहाँको बोली त्यस्तो हो क्या, उहाँ र उहाँ त डिफ्रेन्ट छ।
भनेपछि हर्क साम्पाङको हरेक बोली, हरेक अक्षर, हरेक सन्देश ढुङ्गामा लेखेको।
लेखेको उहाँले बोलेको कुरा चाहिँ पुरा गर्ने छ क्या, उहाँको प्रतिबद्धता त उहाँ अब हाम्रो पार्टीकोहरूले त भन्ने मात्रै हो नि त होइन। उहाँ चाहिँ प्रतिबद्धता म यो गर्छु भनेपछि चाहिँ गर्नुहुन्छ क्या, त्यो एउटा राम्रो पक्ष छ उहाँको। उहाँ एउटा मात्रै होइन, धेरै राम्रो पक्ष छ नि होइन। मान्छेमा एउटा दुइटा अवगुण त हुन्छ, कतिलाई चाहिँ कस्तो भने उहाँले घमण्डी भन्नुहुन्छ होइन, होइन के को लागि चाहिँ घमण्ड गर्दै हुनुहुन्छ त, त्यो पनि हामीले बुझ्नुपर्छ क्या। जबसम्म उहाँको छेउमा नि उहाँको हृदयलाई बुझ्दैन नि, उहाँको हृदय मान्छे बाहिर हेर्दाखेरि ढुङ्गा जस्तै टाइपको देखिन्छ नि, तर हृदय त्यति कोमल छ नि फुल जस्तो उहाँको, तर त्यो मान्छेले बुझ्दैन।
भनेपछि जति नजिक भएर हर्क साम्पाङलाई बुझ्दैन त्यो मान्छे अबुझै भइरहेको छ।
तर उहाँले अब कामले पनि बुझाइराख्नु भएको छ होइन। अब बुझ्नेले त जसरी बुझ्छ, तर उहाँहरूले बुझ्नुहुन्छ। मैले भने नि अघि, हिजो अस्तिसम्ममा यस्तो मान्छे गर्दैन होला भने त यो मान्छे त मल्टी ट्यालेन्ट रहेछ भन्न निस्किसक्नु भएपछि हो त आउँछ क्या, ढुक्क भएको ढुक्क छौँ हामी। र देश चाहिँ श्रम नगरी अघि पनि बढ्दैन होइन। अनि देशको कार्यकारी प्रमुख राष्ट्रपति नै प्रणाली होइन, सरकारले त्यो दिनै पर्छ। त्यो भएपछि चाहिँ होइन देश चाहिँ अनि त्यस पछाडि चाहिँ स्थिर पनि हुन्छ। सबैजनाले माग पनि यो गर्नैपर्छ कि देशको कार्यकारी प्रमुख राष्ट्रपति चाहिँ सिधै जनताले चुन्न पाउने व्यवस्था गर्नैपर्छ भन्ने माग चाहिँ सबले एकसाथ त्यो 62 63को आन्दोलन जस्तो निस्क्यौँ त लु त, अनि मात्रै हो क्या। अनि बालेन शाहलाई प्रधानमन्त्री बनाऊ, हर्क साम्पाङलाई राष्ट्र बनाऊ भनेर मुखले मात्रै हो क्या यो भनेको चाहिँ। तर त्यो त उसमा हुँदैन। यही प्रणाली रहिराख्यो भने त सम्भव छैन नि। हामीले हर्क साम्पाङलाई जिताएर पठाउँदा नि एक भोटले के ढ्याप ढ्यापे मात्रै हुन्छ क्या त्यहाँनिर। तर उहाँले केही त गर्नुहुन्छ, तर अरू जस्तो होइन त्यहाँ गएर पनि त्यो उनै भएर चाहिँ बस्नुहुन्न, तर केही चाहिँ गर्नुहुन्छ। तर यति साह्रो अटेरी सरकारलाई त्यति एउटाले पनि काम चाहिँ हुँदैन होइन।
भनेपछि हर्क साम्पाङलाई ढ्यापढ्यापे होइन, देश सुम्पिनु पर्यो।
देश सुम्पिनु पर्यो र
ढ्यापढ्यापे सांसद होइन, देश हाँक्ने त्यो स्तरको राष्ट्र प्रमुखमा पुर्याउनु पर्यो।
बनाउनु पर्यो। बालेन शाहज्यूलाई पनि भन्नुहुन्छ होइन, उहाँ पनि आइडल हो त, उहाँलाई पनि उहाँमा पनि छ नि त, उहाँ पनि नपढेको होइन, पढे लेखेको मान्छे। त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले चुनी चुनी युवालाई क्या राम्रो, जस्तो हाम्रो महावीर पुन सरको हेर्नु त हाम्रो धरानमा होइन।
हो, ठ्याक्कै महावीर पुनको कुरा निकाल्नुभयो नि।
हजुर,
अहिले महावीर पुन डाक्टर वैज्ञानिक डाक्टर महावीर पुन किताब बेच्दै आफ्नो आत्मकथा बेच्दै धरान पुग्नु भएको छ। धरानमा निकै बसिसक्नुभयो, अझै पनि बस्ने सम्भावना बेसी नै छ उहाँको। कस्तो लाग्यो तपाईँलाई?
मलाई खुसी पनि लागेको छ होइन, होइन त्यहाँ। तर दुःख चाहिँ यो मानेमा छ कि राज्य पनि कस्तो अन्धो, त्यतिको मान्छेलाई पनि त्यस्तो मान्छेलाई अहिले अमेरिकालाई म जान्छु भनौँ भने कति खुसी हुँदै उहाँलाई लैजान्छ होइन, कति जुनै देशले पनि उहाँलाई लैजान्छ। त्यो एउटा चप्पलमा एक धरको लुगामा त्यसरी हिँड्नु उहाँलाई होइन, यो राज्यको कस्तो निरीह, यो निरीहको नि पराकाष्ठै हो यो। उहाँहरूले त कमसेकम त्यस्तो मान्छेलाई होइन, त्यस्तो महावीर पुन जस्तो मान्छे होइन, वैज्ञानिक नेपालको, उहाँलाई त कति सुरक्षा संरक्षण गरेर होइन, उहाँलाई के चाहियो, तपाईँ के चाहनुहुन्छ, तपाईँलाई कति चाहिएको लु एकैचोटि घ्याप्पै बजेट दिनु नसके पनि बरु होइन किस्ता किस्तामा दिने, कति चाहिएको छ। उहाँले त उत्पादन गरेको कुरा त कृषि होइन, कृषि औजारको लागि होइन, त्यो नराम्रो कुरा हो। मुख हाम्रो देश त कृषि प्रधान त के र लेखाइमा मात्रै त हो नि। भारतबाटै त्यही ग्रेडिङ गरेको चामल ल्याउने, खुवाउने, रोगी बनाउने हामीलाई होइन। हाम्रो चाहिँ नि उहाँलाई त नि उयो गर्नुपर्छ। उहाँको हेर्नु त खुट्टा त्यसरी हिँड्नुपर्ने हो, लाजको पसारो नि, लाजको पसारो। सरकारलाई त लाज पनि छ कि छैन, खोइ लाज पनि लजाइसक्यो होला भन्छु म त हौ। अब बोल्नु पनि फेरि बोल्दा बोल्दै फेरि यसो भनौँ भनेर त्यो पनि नभन्नु होला सरकार होइन, यति त बोल्नु पाउँछु होला मैले पनि। अनि सानो मान्छे एउटा आफ्नो मनको कुरा कहाँ गएर पोखौँ भन्दा तपाईँले अवसर दिनुभयो यति यहाँबाट पोख्ने, सबै हेर्दै हुनुहुन्छ भने हुन त महावीर पुन सरलाई त नेपाली जनता कसले होला मन नपराएको, कसले होला उहाँको समर्थन नगरेको, इच एन्ड एभ्री वानले उहाँलाई समर्थन गर्नुभएको छ होइन। जे होइन पुस्तक उहाँले गर्नुभयो त्यो हिसाबले गर्नुपर्छ सबैजनाले। उहाँ जतिको मान्छेलाई चाहिँ अझै हामीले 100 वर्ष टिकाउनुपर्छ उहाँको बुद्धि विवेकलाई। तर हेर्नु अहिले दौडाधुपले गर्दा उहाँको शरीर पनि कस्तो शिथिल देखिन्छ, देख्दाखेरि कस्तो नमिठो लाग्छ। म त साँच्ची नै होला होइन, फेरि भन्दाखेरि तैँले चाहिँ किनेको छस् त उहाँको किताब भन्नु होला, मैले अस्ति किनी यहाँ ल्याई होइन, मैले नि दुई चारवटा होइन बेच्नु हेल्प गरी सब मैले त त्यति बेला मसँग छ अझै दुईवटा किनेरै लिएर। उहाँलाई चाहिँ देशले हेर्नुपर्छ, राज्यले त्यस्तो साह्रो होइन उहाँलाई ल उयो हेला गर्नु हुँदैन होइन, हेला गर्नु हुँदैन। के छ जसो छ छिटो चाँडो उहाँको सम्बोधन भएर कति दिनुपर्ने दिनुहोस्। हामी जस्तो मान्छे सानो मान्छेले भनेको कुरा सुन्नुपर्छ राज्यले होइन। मेरो यही आह्वान छ, उहाँ जस्तो मान्छेलाई हामीले संरक्षण गर्नुपर्छ।
अब हामी अन्तमा छौँ। जाँदा जाँदै मैले तपाईँलाई सोध्न बिर्सेको, हजुरले भन्न चाहेको कुरा केही छ भने राखिदिनुहोस्।
हजुर, यहाँ मैले भन्न चाहेको भन्दा पनि होइन, यो देशको आम नागरिकहरूलाई चाहिँ भन्न चाहेको चाहिँ मैले के भने नि, हामी नेपाली हुनुमा गर्व गर्नुपर्छ होइन, गर्व गर्नुपर्छ। हामीले हाम्रो देशलाई त्यसलाई दोस्नु यसलाई दोस्नुभन्दा पहिले आफूबाटै सुध्रिएर अघि बढौँ होइन। त्यो पार्टी यो पार्टी भन्नुभन्दा पनि, यो जाति त्यो जाति भन्नुभन्दा पनि यो मेरो देश नेपाल भन्नेतिर चाहिँ अघि बढौँ क्या। यो मेरो देश नेपाल, म नेपाली हुँ होइन, मेरो देशलाई चाहिँ कसरी उयो गर्ने भन्नेतिर चाहिँ लाग्नुपर्छ क्या। नेपालै नहेर हामी नेपाली हुन्छौँ त? हुन त सबैलाई यो कुरो थाहा छ, थाहा हुँदा हुँदै हामी बोलीमा होइन व्यवहारमै उत्र्यौँ अबदेखि चाहिँ भन्ने आह्वान गर्दै होइन, मेरो यो दुई चार शब्द हजुरले राख्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई पनि धन्यवाद।
हस् हस्।